राष्ट्रिय धान दिवस ललितपुरको खुमलटारमा रोपाइँ गरी मनाइएको छ। कृषि मन्त्री रामनाथ अधिकारीको उपस्थितिमा आयोजित रोपाइँ कार्यक्रममा राष्ट्रिय स्तरका कलाकार र कर्मचारीहरू पनि सहभागी थिए। रोपाइँ स्थलमा मौलिक पहिरनमा सजिएका महिलाहरूको टोलीले पञ्चेबाजा बजाएको थियो। कृषि मन्त्री अधिकारीले मेसिन मार्फत धान रोप्दा अरूले हातैले धान रोपे। रोपाइँ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले हिलोबाट तर्किएर देश नबन्ने बताए। मानो खाएर मुरी उब्जाउने दिनको रूपमा मनाइने 15 असारमा दही चिउरा खाने प्रचलन पनि रहेको छ। 29 मङ्सिर 2061मा मन्त्रीस्तरीय निर्णय गरी 15 असार 2062 देखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। खुमलटार स्थित धानबाली अनुसन्धान केन्द्रको परिसरमा हरेक वर्ष धान रोप्ने प्रचलन रहेको छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसहरूको पेसा खेतीपाती हो र किसान वर्षका लागि छाक जुटाउन यो महिना खेतीमा व्यस्त रहन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। धान रोप्ने क्रममा छुपुमा छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता असारे भाकामा गाउने गरिन्छ। मध्यगर्मीको यो समयमा युवा लाठे र युवा रोपाहरूले खेतका गराको हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्दछन्। असारमा एकपटक हिलोमा पस्नै पर्ने मान्यता पनि नेपाली समाजमा रहेको छ। यस वर्ष असार मध्यसम्म पनि देशका सबै भागहरूमा पर्याप्त मात्रामा वर्षा नभएका कारण हुनपर्ने जति धान रोपाइँ हुन सकेको छैन। कतिपय ठाउँमा रासायनिक मलको पनि अभाव भएको गुनासो किसानहरूले गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भने पर्याप्त मात्रामा रासायनिक मलको मौजात रहेको दावी गरेको छ।